हेलो हेलो साथीहरू, के छ हौ हालखबर? गुड मर्निङ है, गुड मर्निङ। हाम्रो गोर्खामा त पुरा हुस्सु लाएर हिजो पुरै पानी पर्यो, आज पुरै हुस्सु लाएर होइन, यो कार्तिकको आज 12 गते पुरै हुस्सु लाएर पुरा चाहिँ बाटो नदेखि भएको छ कि। आमामामा, यस्तो अहिले लाग्यो। हामी फेरि चाहिँ कृषि कामको लागि बाँस काट्ने काम हिजो पानीले रोक्यो, आज फेरि जाँदैछौँ। आज चाहिँ हिँडेर कति बेलामा पुग्दो रहेछ भनेर टक्क लाएर जाँदैछौँ होइन, बाँस काट्नको लागि। र साथीहरूलाई स्वागत छ गोर्खा बजारको हुस्सुमा। गोर्खा बजार घुम्न लागि टक्क लागि आउनु होला घुम्न। गोर्खा बजारको रौनक रमाइलो होइन, बवाल छ, ऐतिहासिक ठाउँ हो। ल हेर्नुहोस् यतापट्टि टक्क हुस्सु हेर्नुहोस् त कस्तो, ल कहीँ पनि देखेको छैन अहिले। सिन जति सबै ब्लर छ पुरै हुस्सुले। यो चाहिँ रोड, यहाँबाट हामी कलेज पुग्छौँ पुरै। वेल साथीहरू आइयो है, आइयो। हो बाटो यस्तो छ, ट्याक्क लाएर चाहिँ तल तल झरियो है त। अब लगभग लगभग धेरै नै तल आउनुपर्छ बजारबाट। अब धेरै भनेको जस आधी घन्टा पौने घन्टा हिँड्नुपर्ने ठाउँ छ बाँस काट्नुको लागि है। बाँस काट्दैछौँ, कुखुरा खोर बाख्रा खोर के के हुन्छ अब है। हेट हेर्नुहोस् धान कस्तो मजाले फलेको धान कि हाम्रो यहाँ। आमामामा। अब भित्राउने बेला भयो, कार्तिके धान, कार्तिके धान हो, चट्ट भित्राउने बेला भएछ है। अब यो कार्तिकै धान होइन त, टक्क लाएर यस्तो गरेर हेर्ने हो भने कार्तिके धान च्याटै सरर कार्तिके धान। बाटो चाहिँ पुरा अलि बजारै भए पनि, बजारबाट नजिकै ठाउँ भए पनि पिच हुन सकेको छैन, सायद बजेट बढ्दै पनि होला, बन्दै पनि छ, गोर्खा बिस्तारै बन्छ। अब के गर्ने त, ढिला सुस्ती सबैतिर छ। गोर्खा हिउँसो लाएर पुरै, नत्र यहाँबाट पुरा गोर्खाको दरौदी नदी छ, दरौदी नदीहरू सरर देखिन्थे, बजारहरू गाउँहरू हिमालहरू देखिने ठाउँ, पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ, राम शाहको न्याय दिने ठाउँ गाउँ होइन, गोर्खाको सुरुवात अथवा नेपाल राज्यको सुरुवात भएको ठाउँ, नेपाल एकीकरण सुरुवात भएको हाम्रो गोर्खा, राम्रो गोर्खा है। मजाको छ गोर्खा घुम्न चाहिँ आउनुपर्छ है साथीहरू, किनभने हामी गोर्खाली भनेर वीर गोर्खाली भनेर चिनिन्छ सबैतिर होइन। अब त्यो मात्रै नभइकन गोर्खा ऐतिहासिक ठाउँ भएको भएर यहाँहरू सम्पूर्णलाई जहाँबाट हेर्नु भएको छ नि, गोर्खा घुम्न आउने निम्तो दिन चाहन्छौँ। र बिस्तारै कामहरू अगाडि गर्दै गयो भने अनि हामी एउटा होमस्टेको पनि काम सुरुवात गर्ने भन्दैछौँ, त्यसमा पनि यहाँहरूलाई हामी स्वागत गर्नेछौँ चिप एन्ड बेस्ट रेटमा। Welcome to Gorkha है। ल धन्यवाद। अझै कन्टिन्यू छौँ, हामी जाँदैछौँ, लाग्छ हामीलाई अझै 15 मिनट जति त लाग्छ, अझै 15 मिनट जति लाग्छ। ट्याक्क लाएर बाटोहरू यस्तो छ, बन्दैछ, बाटोहरू बन्दैछ। ओ जिजाजी, हैट भुँडी पुरा घट्ने भयो नि त यार। हँ कहाँ यहाँनिर बोरिङ गरेर रहेछ कि है कुनामा होइन, उ त्यो कुनामा हेर्नु। अनि के हो, कहाँबाट पानी आउने भन्थ्यो, यही होइन कि बोरिङ भने यो माथिको के भन्थ्यो नि अघि, अर्चलबोट के बोट यहाँलाई के भन्छ यो ठाउँलाई? घुमिन्छ गाउँ गाउँमै हिँडिन्छ, यो ठ्याक्कै जग्गा जग्गाको नाम आफ्नै ठाउँको नाम पनि गाह्रो हुने थाहा पाउनु। पुरानो पुरानो घरहरू ट्याक्क यस्तो घरहरू छ, पुरानो घरहरू भूकम्पपछि अब धेरै घरहरू गए होइन। अहिले चाहिँ पुरानो घर खोलाको माया बाँध चाहिँ ठुले के भन्छ स्याक्क हाल्दैछ है पुरा, यो ग्याबिन वाल भन्छ होइन, ट्याक्कै ग्याबिन वाल। अहिले त पानी छैन, बर्खा अब अहिले भनौँ न पानी पर्ने सिजनमा त फेरि ठुलो आउँछ, यो ठाडो खोला हो नि त होइन साथी हो, तपाईँहरूलाई याद छ होला ठाडो खोला भनेपछि त्यो ठाडो खोला, यो ठाडो बाटो जस्तो सिधै बिरालो। हैट हिजो पानी पऱ्यो भएर आज वाकिङमा आएको, स्कुटर पनि ल्याइएन, हिँड्दै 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 आएको यहाँ। बाटो चाहिँ अब चट्ट यस्तै यस्तै छ। लु खानपिन भयो हजुर? अस्ति हामी हजुरसँग कुरा गरेर होइन भने त्यही त नि, बाँस काट्नलाई भट्ट दाइ चाहिँ कता जानुभएछ? ए गाउँठाउँको हो यो, उकालो ओह्रालो होइन, तल माथि। एउटा कुरो के हुन्छ नि, यतातिर चाहिँ तपाईँहरूलाई पक्ने एउटा देखाउँछु, सजिमान भन्छ नि यो। यसले हामीले पहिला पहिला ब्रसको के भन्छ नि यो होइन, यो पहिला पहिला ब्रसहरू के के नहुँदा सजिमानले दाँतमा थियो होइन, यो सजिमान भन्छ नि यसलाई। यो सजिमान साथी, सजिमान असुरा होइन, यो धुर्सेलीको मुन्टा, अनि बादल पाटेको लहरा, त्यसपछि गएर पाती, यो सबै चिजहरू त पुरा एकदम आयुर्वेदिक औषधि होइन। गाउँघरमा त यो त औषधि कि जडीबुटी अब यस्तो चिजहरू ट्याक्क लाएर कोसिस गरौँ होइन, आफ्नै ठाउँमा पनि कोसिस गर्नुपर्छ हामीले, खैरे आफ्नै ठाउँमा पनि कोसिस गर्नुपर्छ, हार नमनाऊ होइन, बिस्तारै हुँदै जान्छ। अब सुरुवातमा सायद मलाई वाह कत्रो बडा माकुराको जाला, आमा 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 खतरा छ त, स्पाइडरम्यान भन्थ्यो। अलिअलि तल चाहिँ खुलेछ, उता छेपेटार बजार के भन्छ दरौदी फाट पनि थोरै देख्न थालेको रहेछ, तर मेरो क्यामेराको जुमले नभ्याउला जस्तो लाग्यो। भूकम्पको घर टक्क परेको गाउँमा अलि मान्छे देख्न चाहिँ गाह्रो छ अब आजकल पाइनँ, किनभने अब युवा साथीहरू युवा भाइ बहिनीहरू चाहिँ अब सबै दुःख गर्नु पर्यो, पैसा कमाउनु पर्यो, खर्च बढी छ। अब कृषि प्रधान देशै भए पनि सबै सेक्योर अब भनौँ न कुखुरा पाले टाइममा कुखुरा अब चाहिँ फेरि नउठ्ने बजारसम्म। अलिकति सरकारको नीति राम्रो भएर तपाईँहरू लगाउनुहोस् अथवा तपाईँको क्षेत्रमा यो हुन्छ। माटो टेस्ट पनि अब वडा त पावरफुल छ नि अहिले त, वडा नगरपालिका माटो टेस्ट गरिदिएर अब त्यो ठाउँमा एउटा किसिमको रुख बिरुवा जस्तै अब के हुन्छ जस्तै हामीले बेलौती पनि लाउँछौँ, आँप पनि लाउँछौँ, मेवा लाउँछौँ होइन, केरा लाउँछौँ, अब विभिन्न प्रकारको फलफुल एकै ठाउँमा लाउँछौँ, सबै राम्रै भइरहेको हुन्छ भन त। तर त्यो मध्येमा बेस्ट तपाईँको योमा के क्वालिटी आउँछ त, कुन चाहिँ राम्रो क्वालिटीको आउँछ, त्यो सम्ममा चाहिँ वडाहरूले नै त्यहाँबाट विज्ञ खटाएर त्यो गाउँभरिको सबैको होइन माटोहरू परीक्षण गरिदिएर त्यति त गरिदिन सक्यो नि त, गरिदिएर अनि उहाँहरूलाई चाहिँ सानो भने पनि ट्रेनिङ गराएर बोट बिरुवाको चाहिँ कृषिबाट कहाँबाट हुन्छ बोट बिरुवाको चाहिँ उपलब्ध गराएर हरेक घरमा जति पनि जमिन छ त्यसमा त्यो गाउँभरि त्यो त्यही लेभलको हुन्छ भने किन एउटै ठाउँको माटोहरू प्रायः लगभग मिल्छ नि त। त्यो भयो भने एउटै चिज चाहिँ लगाउनलाई उहाँहरूले चाहिँ प्रेरणा गर्नुभयो, सिकाउनु भयो अथवा गर्नेले गर्नुभयो भने सबै घरको मिलाएर त त्यहाँ त गाडीका गाडी निस्किन्छ नि, अनि पो किन्ने खरिददार पनि मान्छे पनि आउँछ होइन। अब पहिलाको स्टाइलले बसिरहेको हिसाबले चाहिँ अलिकति खाने आफूलाई खाने लगाउने हो, अनि गाउँमा अब त्यही त हो, बेच्नुभन्दा नि आफ्नो गाउँमा अब छरछिमेक दाजुभाइ दिदीबहिनी कहिले यताको उताको खाने त्यो बानी होइन। अब अलिकति व्यावसायिक कृषिमा जाने हो भने चाहिँ त्यो अध्ययन गरेर त्यसो गर्न सक्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ होइन। अब सुन्नेले सुनिदिनु पऱ्यो, हामीले आफ्नो तर्फबाट पनि कोसिस पनि गर्नु पऱ्यो। हाम्रो गाउँ आफैले बनाउने हो, अब गाउँसम्म आउने बाटो सरकारले बनाइदिन्छ भनेर चाहिँ कुरेर बस्नु भएन। बनेको बाटो छ, खाल्टाखुल्टी छ, पानी छ भने त्यसलाई पूर्ति गर्नु पऱ्यो। गाउँमा आउने पाहुनालाई सहज गराइदिनु पऱ्यो, के सम्भाव्यता छ त्यहाँ खोजी गर्नु पऱ्यो होइन, त्यस्तो लाग्छ। अब आफ्नो आफ्नो ठाउँबाट कोसिस गरौँ। तपाईँले खाएको फोहोरले अरूलाई डिस्टर्ब हुन्छ, अब फोहोरले प्रदूषण बढाउँछ भने कम्तीमा खल्तीमा राखौँ, सही ठाउँमा आएपछि त्यसलाई व्यवस्थापन गरौँ। त्यति काम त हामीले गर्न सक्यो नि। पहिला आफूले आफूलाई पनि सुधार्नु पर्ने रहेछ, आफ्नो हेबिटलाई पनि, किनभने अब नेताहरूलाई मात्रै गाली गरेर पनि हुँदैन, हामी आफूले पनि सुधार्नु पऱ्यो। अब नेताहरूलाई पनि त्यो किसिमको चाहिँ अवेरनेस गराउनु पऱ्यो, उनीहरूलाई पनि अब चाहिँ देश बनाउनु पर्छ। तिमीहरू जस्तो मान्छेले अब गर्न सक्दैन भने जनताले के गर्न सक्छ भन्ने कुरा देखाइदिइसकेको छ भन्नु पऱ्यो होइन। सही मान्छेलाई भोट दिनु पऱ्यो, मासु भातमा बिक्नु भएन। अब दुःख पाइयो यो कुराले गर्दाखेरि, अब हामीले त दुःख पायो, हाम्रो छोरछोरीले पनि दुःख पाउँदैछ भनेपछि तपाईँ हामीले सोच्ने बेला आएको छ। गरौँ, सकेको आफूले गरौँ, पोजिटिभ हौँ सधैँ, नेगेटिभ नहौँ। अर्कालाई दिन सकिने नसकिने अथवा नराम्रो कुराहरू नगरौँ, ब्याकबाइटिङ अथवा नराम्रो कुराहरू नगरौँ होइन। यही छ साथीहरू। अब लगभग लगभग एकछिनमा आइपुग्छ। वेल बाटो गाउँको बाटो यस्तै हो, यता कहिले टर्निङ आउँछ, कहिले ओह्रालो आउँछ, कहिले घरहरू आउँछ, कहिले घरहरू एउटा नै आउँदैन होइन।
होइन, पर पर हुन्छ घरहरू। ल फाइनली आइपुग्यो बाँसको झ्याङमा। फेरि बाँसको काट्ने काम चाहिँ सुरु भइसकेको छ होइन। ट्याक्क लाएर भाइहरूले यहाँ बाँस काट्न सुरु गरिसकेको छ। यो ल हेर्नुहोस्, सट्ट बाँसहरू हिजोदेखि काटेको छौँ, हिजो पनि काटेछ। ल हामी नआउँदा पनि बाँस त काटेछ, भाइहरूले काम गर्नुभएछ, खुसीको कुरो। अलिकति पनि काम भयो, पानी हुँदा नि पानी पर्दा नि काम रोकिएन। पहिला अब हामीलाई अलिकति चाहिँ काठपातको पनि आवश्यक पर्ने भएर त्यो काठपात पनि यहाँबाट अलिकति लाने कुरो छ। त्यो काठपात लानको लागि फेरि अब विकासलाई अलिकति विनाश भन्छ, अब तैपनि त्यहाँ अर्को बोर्ड फेरि लगाइसकेको छ। अब त्यो सामान्य भनौँ न खामाको लागि काठहरू हेर्दैछौँ अब ट्याक्क लाएर। अनि त्यसले चाहिँ सकेसम्म फलामहरू युज नगरिकन काठै काठको चाहिँ एउटा बसेर खाने सानो त्यो जस्तो बनाउँ भन्ने सोच छ होइन।
हाँगा यहाँको बाङ्गो
हेरौँ अब के के हुन्छ, कन्टिन्यू।
होइन र? त्यो 12वटा खामा चाहिँ चाहियो गतिलो, 12वटा खामा र त्यो 12वटा खामा जुन हामी रेलिङ कस्छौँ नि,
यस्तो यस्तो छ है यो रुखहरू पनि टाक्क लाएर।
चारैपट्टिबाट रेलिङ त कस्नु पऱ्यो।
त्यो होइन, त्यो सँगै अनि त्यसपछि त्यो त्यसको लागि चाहिँ के भन्छ दलिन भन्छ के भन्छ त्यसलाई दिनुपर्छ नि त, त्यस्तो यस्तो होइन, त्यस्तो चाहिँ निकाल्नु पऱ्यो कि त्यो होइन।
दलिन निकाल्दैनौँ हामी, किन दलिन निकाल्ने?
दलिन भने मतलब के भन्छ त्यसलाई, त्यो लामो लामो हुन्न, डाँडा भाटा त होइन त्यो, खास त माथि मात्रै हो त्यो त, तल फ्रेम हुन्छ नि त्यो।
त्यो टेर्सल्ली काठ, चार कुने चार पाटे फ्रेम, चार पाटे फ्रेम कतिको ठिक हुन्छ?
त्यो त तल पनि चाहियो, बिचमा पनि चाहियो, माथि पनि चाहियो।
धेरै चाहिन्छ काठ।
4x4को ठिक हुन्छ है, 4x4को पनि जान्ने
4x4को गजब।
है, 4x4कै ठिक हुन्छ।
4x4।
गनाएको
थाहा छैन, उति लिएर आइज न। रेन्ची
चिसो भएर तात्यो क्या त्यो, तात्यो क्या हो?
रेन्ची खोल्ने रेन्ची के? पहिले छिमालेर
20 राखिदिने
21 फिट भन्छ, 20 भन्दा
यो टुप्पा टुप्पा सुप्पा पनि त्यतातिर एक कुनातिर राखिदिउँ, त्यो दाउराको लागि लिएर जान्छौँ हामी।
सुकुटी पोल्नु पऱ्यो नि झ्याप्प लाएर
दाउरा गेडिदिने कि अहिले त्यतिकै छोडिदिने?
होइन। अहिले पछि लास्टमा गेड्ने हो त्यसलाई नि, गेड्ने, गेडेर गेड्ने,
होइन, गेडेर राख्दा हुन्छ। उ गरेर चाहिँ गेडेर राखिदिने।
गेडिदिने पहिला यसको खामा निसिन निकालिदिने, अनि बाँकी ट्याक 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 गेडेर अनि त्यो ट्र्याक्टरमा हालेर लिएर जाने, लाने लाने।
दाउरा साउरा पनि लामो लामो भयो भने त्यो उसमा किचनमा चाहिँ छाप्नलाई युज गर्न हुन्छ कि।
अझै त्यसबाट पनि टुक्रा टाक्री यसो चाहिँ त्यो किचन सिचनमा छाप्न मिल्ने निसिन्छ निकालिदिने, बाँकी दाउरा बनाइदिने।
21 राख्नुभयो?
त्यहाँ कति भयो? 10 भयो। आमा 10 10 20, त्यो दिन 20 21, लामो अग्लो त खतरा अग्लो हुन्छ नि। तर सबै 12वटा 15वटा खामा चाहिँ तल जमाएर चाहिँ टाइट गर्दैछ, के हो हल्लिने भने कि यो पनि बिजुली पोल जस्तो होइन भने कि
हालेर हो।
फरक यति हो भने बिजुली त्यो फलाम खियाले खान्छ, यसलाई चाहिँ धुलिया खान्छ भने मात्रै।
त्यस्तै।
धेरै थाहा छैन नि। बाहिर बस्दाखेरि चस्मा हानेर कसरी हुन्छ? त्यसको भाटाहरू निस्किन्छ माथि निस्किन्छ कलिन हुन्छ त्यो। राइट, काम धमाधम हुँदैछ।